नेपाली अर्थतन्त्र अहिले दबावमा छ। खास गरिकन कतिपय परिसूचकहरू नकारात्मक छन्। अहिले समग्र मागमा न्यूनता आइरहेको छ, राष्ट्रिय उत्पादन घटिरहेको छ, त्यसको प्रभाव रोजगारीमा परेको छ, राजस्व सङ्कलन लक्ष्य अनुरूप हुन सकिरहेको छैन, पुँजीगत खर्च पनि हामीले सन्तोषजनक ढङ्गले गर्न सकिरहेका छैनौँ र यसरी समग्रतामा भन्दा नेपाली अर्थतन्त्र अहिले दबावमा छ र यो अवस्थाबाट मुलुकलाई बाहिर निकाल्न जरुरी छ, अर्थतन्त्रलाई चलायमान गराउन जरुरी छ र अर्थतन्त्रका समस्याहरू जे जस्ता समस्याहरू देखिएका छन् ती प्रत्येक समस्यामा प्रवेश गरेर समाधान खोज्दै अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो।
अहिले यहाँले भन्नुभयो बजारको माग घटेको छ, उपभोक्ताको क्रय शक्ति पनि घटेको देखिन्छ, त्यसका कारण चाहिँ व्यवसायमा पनि त्यसको प्रभाव देखिएको छ भनेर यहाँकै शब्दमा निजी क्षेत्रले पनि त्यो धारणा राखिरहेको अवस्था छ। निजी क्षेत्र आफैमा अर्थतन्त्रको एउटा आधार स्तम्भ हो। यो आधार स्तम्भलाई चाहिँ बलियो बनाउन सरकारको तर्फबाट सहकार्य समन्वय पनि यहाँले गर्न खोजिराख्नु भएको छ। आर्थिक मन्दी नै नभनौँ, दबावका हिसाबमा हेर्दाखेरि चाहिँ यो समयमा चाहिँ आम नागरिकको मनोबल चाहिँ कसरी बढाउने सरकारको सोच छ?
अघि पनि मैले भने कि अर्थतन्त्र शिथिलताको अवस्थामा छ। शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने, गतिशील बनाउने अहिलेको मुख्य चुनौती हो। यसका निम्ति अर्थतन्त्रका सबै संभाग क्षेत्रहरूलाई त्यहाँ रहेका समस्याहरूमा प्रवेश गरेर समाधान खोज्ने काममा हामी केन्द्रित हुनुपर्छ। जहाँसम्म अहिले निजी क्षेत्रको कुरा गर्नुभयो, निजी क्षेत्र हाम्रो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण आधार हो। निजी क्षेत्रको मनोबल बढाउनु, उत्पादनका निमित्त उत्प्रेरित गर्नु र समग्र अर्थतन्त्रलाई चलायमान बनाउनु यति बेला एउटा महत्त्वपूर्ण प्राथमिकताको विषय हो। यो हामीले यो कोणबाट मैले खास गरिकन अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि निजी क्षेत्रसँग म नियमित रूपमा संवादमा छु। उहाँहरूले भोगिरहेका समस्या के हुन्, समाधानका निम्ति उहाँहरूले गरेका अपेक्षाहरू के हुन्, ती अपेक्षाहरू के सम्भव छन्, के सम्भव छैनन् भन्ने कोणबाट हामीहरू चाहिँ नियमित संवादमा छौँ र समाधानका प्रयासहरू क्रमशः हामी समाधानका प्रयासहरूलाई अगाडि बढाउँदैछौँ। यहाँले देख्नुभएको छ, यसबिचमा राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गरेको छ। मौद्रिक नीति अहिले चाहिँ राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिले अर्थतन्त्रका खास गरी यो चाहिँ मौद्रिक क्षेत्रका समस्याहरूलाई यसले चाहिँ समाधान गर्नका निम्ति धेरै हदसम्म चाहिँ भूमिका निर्वाह गरेका छ। समग्रतामा अहिले हामी के सन्देश दिइरहेका छौँ, निजी क्षेत्रलाई के सन्देश दिन चाहन्छौँ भनेदेखि तपाईँहरू अब एउटा भरोसायोग्य अभिभावक निजी क्षेत्रले यति बेला पाएको छ भन्ने म ठान्दछु। सरकार यो प्रतिनिधि सभाभित्रबाट बन्न सक्ने तुलनात्मक रूपले स्थिर सरकार हो। यो सरकार अब चाहिँ व्यवस्था परिवर्तनका निमित्त लामो समयदेखि योगदान गरेका, लामो इतिहास भएका देशका सबभन्दा पुराना पार्टीहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले जस्ता सबभन्दा पुराना पार्टीहरू जसले राणाशाहीको अन्त्यको निम्ति सङ्घर्ष गरे, जसले पञ्चायती निरङ्कुशताको अन्त्यका निम्ति सङ्घर्ष गरे, जसले राजतन्त्रको अन्त्यको निम्ति सङ्घर्ष गरे, जसले संविधान सभाका माध्यमबाट संविधान निर्माण गर्नका निम्ति अगुवाई गरे, ती शक्तिहरूको संयुक्त सरकार छ अहिले। यो सरकारले खास गरिकन आम मानिसहरूमा, आम उपभोक्ताहरूमा र खास गरी उत्पादनका क्षेत्रहरूमा यो सन्देश सम्प्रेषण गरिरहेको छ कि अस्थिरता, राजनीतिक अस्थिरताको कारणले जे जस्ता प्रभावहरू अर्थतन्त्रमा परे ती प्रभावहरू चाहिँ अब हामी आउन दिँदैनौँ भन्ने सन्देश पनि हामीले दिइरहेका छौँ। त्यस कारणले निजी क्षेत्रलाई हामी चाहिँ उत्साहित भएर लगानीमा, उत्पादनमा केन्द्रित हुनका निम्ति सरकारले प्रेरित प्रोत्साहित गरिरहेको छ र यो सरकार निजी क्षेत्रलाई एउटा चाहिँ अभिभावकीय भूमिका, सरकारले अभिभावकको भूमिका निर्वाह गर्दैछ भन्ने अनुभूति दिने हिसाबले चाहिँ निजी क्षेत्रसँगको सम्बन्धलाई अगाडि बढाइरहेको छ। बजेट निर्माणमा चाहिँ वास्तवमा हामीले एउटा भिन्न प्रकारको अभ्यास यसपटक हामीले गऱ्यौँ। एउटा सरकारको अर्थमन्त्रीले बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्नुभयो, अर्को अर्थमन्त्रीले चाहिँ बजेट प्रस्तुत गर्नुभयो, अर्को अर्थमन्त्री कार्यान्वयन गर्नको निम्ति आइरहेको छ। एउटा यो फरक खालको परिस्थिति हामीले यस बिचमा देखेका छौँ। यो मुलुकको राजनीतिक अस्थिरताको परिणाम थियो कि यति छोटो अवधिमा फरक फरक सरकार, फरक फरक अर्थमन्त्री, तिनका फरक फरक भूमिका जुन ढङ्गले प्रकट भयो, यो चाहिँ अस्थिरताको, राजनीतिक अस्थिरताको कारणले यो स्थिति सिर्जना भएको थियो। अब हामीले मुलुकलाई तुलनात्मक रूपले स्थिरतातर्फ लिएर जान सकेका छौँ। कम्तीमा यो भन्न सक्ने अवस्थामा हामी आइपुगेका छौँ कि यो सहयात्रा अहिले जुन राजनीतिक दलहरूका बिचमा समीकरण बनेको छ, सहयात्रा आरम्भ भएको छ, यो सहयात्रा आउने निर्वाचनसम्म निरन्तर अगाडि बढ्छ। यिनी दलहरूले चाहिँ यी दलहरूका बिचमा जुन सहमति बनेको छ त्यो सहमति अनुरूप नै निर्वाचनसम्म हामीहरू चाहिँ अगाडि बढ्छौँ। त्यस कारणले तुलनात्मक स्थिरता चाहिँ सम्भव भएको छ भन्ने त्यो सन्देश अहिले सम्प्रेषण भएको छ। अब यस स्थितिमा हामीले चाहिँ ख्याल के गर्नुपर्ने थियो भन्दाखेरि, जहाँसम्म अघिल्लोचोटि यसपटकको बजेटको प्रश्न छ, बजेटमा चाहिँ विनियोजन कुशलता कति देखियो कति देखिएन भन्ने सन्दर्भमा मैले धेरै टिप्पणी गर्नु छैन। टिप्पणी किन गर्नु छैन त भन्दाखेरि त्यस विषयमा यथेष्ट चर्चा, खास गरी यो चाहिँ विकासविदहरूका विषयमा पनि, बिचमा पनि र आम राजनीतिक दलहरूका बिचमा पनि, आम नागरिकहरूका बिचमा पनि, विज्ञ विशेषज्ञहरूका बिचमा पनि हाम्रो विनियोजन कुशलताका बारेमा यथेष्ट चर्चा भइरहेको छ। म तत्सम्बन्धमा धेरै टिप्पणी गर्न चाहन्न, तर एउटा चिज के कुरा हो भनेदेखि विनियोजन कुशलताका दृष्टिकोणले हामीहरू चाहिँ उत्कृष्ट साबित हुन सकेका छैनौँ। यो पछिल्लो बजेटमा पनि हाम्रो विनियोजन कुशलता राम्रोसँग प्रदर्शित हुन सकेको छैन। धेरै टिप्पणी गर्नु परेन। कतिपय स्थानीय तहले, कतिपय प्रदेश सरकारले कार्यान्वयन गर्ने प्रकृतिका आयोजना कार्यक्रमहरूलाई पनि सङ्घीय सरकारको बजेटमा समेट्ने खालका स्थितिहरू रहेका छन्। आवश्यक अध्ययन नभएका योजनाहरू पनि चाहिँ बजेटमा समेटिएका छन्। यस्ता समस्याहरू रहेका छन्। त्यस कारणले हामीले के कुरालाई ख्याल गर्नुपर्छ भनेदेखि हामी अहिले संविधानको प्रबन्ध अन्तर्गत सङ्घीय संरचनामा छौँ। सङ्घीय संरचनामा छौँ र तीन तहको सरकारको अभ्यास हामीले गरिरहेका छौँ। सङ्घीय सरकारका निश्चित अधिकार र कर्तव्यका निश्चित सीमाहरू छन्। प्रदेश सरकारका, स्थानीय तहका सरकारका पनि निश्चित सीमाहरू छन्। त्यो सीमाभित्र रहेर कार्य सम्पादन गर्नुपर्छ भन्ने मलाई लाग्दछ र बजेट विनियोजनका दृष्टिकोणले पनि त्यो विनियोजन कौशल हामीले प्रदर्शित गर्न सक्नुपर्छ। विनियोजन कौशलका दृष्टिकोणले हामीहरू चुकेका छौँ। त्यस कारणले मलाई के लाग्दछ भने अब बजेट कार्यान्वयनको सन्दर्भमा हामीले ध्यान के दिनुपर्छ भनेदेखि अब हामीले बजेट त पार्लियामेन्टमा प्रस्तुत भयो, पार्लियामेन्टले पास पनि गरेको छ, हामी बजेट कार्यान्वयनको चरणमा आइपुगेका छौँ। बजेट कार्यान्वयन गर्दा हामीले के ख्याल गर्नु पऱ्यो भने हाम्रो फोकस, हाम्रो ध्यान, हाम्रो चाहिँ एउटा चाहिँ प्राथमिकता के कुरामा हुनु पऱ्यो भने हामीले अब जुन सीमित स्रोत साधन छ हामीसँग, यो सीमित स्रोत साधनलाई यो चाहिँ बजेटले समेटेका राष्ट्रिय प्राथमिकताका, राष्ट्रिय गौरवका, राष्ट्रिय महत्त्वका र राम्रो प्रतिफल दिने चालु आयोजनालाई सम्पन्न गर्ने कुरामा हामीले बढ्ता चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ। जस्तो कि सामान्य प्रधानजीले सदनलाई सम्बोधन गर्ने क्रममा प्रश्नसँग राख्नुभएको छ कि यो सरकारको ध्यान चाहिँ चालु निर्माण कार्य आरम्भ भएका निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्ने कुरा हाम्रो चाहिँ प्राथमिकतामा पर्छ। नयाँ नयाँ योजना सुरु गर्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा पनि अहिले सुरु भएका योजना सम्पन्न गर्ने। हामी कहाँ एउटा स्थिति बनेको छ भने आयोजना सुरु हुन्छ, समयमा सम्पन्न हुँदैन, गुणस्तरीय रूपमा सम्पन्न हुँदैन भन्ने एउटा चाहिँ आम एउटा गुनासो पनि छ र त्यो यथार्थ पनि हो। त्यस कारणले अब हामी सुरु भएका आयोजनाहरूलाई, त्यसमा पनि राष्ट्रिय गौरवका, राष्ट्रिय प्राथमिकताका, राष्ट्रिय महत्त्वका र राम्रो प्रतिफल दिने निर्माणाधीन आयोजनाहरूको शीघ्र कार्यान्वयनमा हामी चाहिँ केन्द्रित भएर लाग्छौँ र हाम्रो रिसोर्सलाई पनि हामी त्यही ढङ्गले चाहिँ केन्द्रीकृत गर्छौँ। हामी त्यो ढङ्गले हामी अगाडि बढ्छौँ र यसरी चाहिँ विनियोजन कुशलतामा देखिएका जुन इररहरू छन्, कमजोरीहरू छन्, हामी यो माध्यमबाट हामीले त्यसलाई चाहिँ दुरुस्त गर्ने कोसिस गर्छौँ। स्रोत सुनिश्चितता कस्ता आयोजनामा गर्ने, कस्तामा नगर्ने, किन गर्ने, किन नगर्ने भन्ने विषयमा एउटा स्पष्ट दृष्टिकोण लिएर अगाडि जानुपर्दछ। खास गरी हामीले चाहिँ एउटा आर्थिक वर्षमा सम्पन्न नहुने तर सम्पन्न गर्नुपर्ने त्यस प्रकृतिका आयोजनाहरू त्यो महत्त्वका हिसाबले, परिणामका हिसाबले, प्रतिफलका हिसाबले त्यस प्रकृतिका आयोजनाहरूलाई हामी बहुवर्षीय स्रोत सुनिश्चितता गरेर निर्माण कार्यमा लैजान्छौँ। त्यसरी सोचिरहँदा पनि हामीले के ख्याल गर्नु पर्यो भने आवश्यकता त हो, तर राष्ट्रको हाम्रो चाहिँ राज्यको सामर्थ्य हो कि होइन। हामी असीमित सङ्ख्यामा बहुवर्षीय सुनिश्चितता गर्दै, स्रोत सुनिश्चितता गर्दै आयोजनाहरूको चाहिँ ठुलो एउटा चाहिँ सूची तयार गर्ने, तर ती बहुवर्षीय स्रोत सुनिश्चितता गरिएका आयोजनाहरूमा पनि स्रोतको प्रबन्ध गर्न नसक्ने र ती आयोजनाहरू कार्यान्वयन हुन नसक्ने जुन दुःखद स्थिति विगतमा देखा पर्ने गरेको छ, त्यो स्थितिलाई अब अन्त्य गर्नुपर्छ। त्यस कारणले आँखा चिम्लेर हामी स्रोत सुनिश्चितता गर्दै हिँड्ने त्यो अभ्यासमा जानु हुँदैन। खास गरिकन पर्याप्त अध्ययन भएका, राम्रो प्रतिफल दिने, प्राथमिकता चाहिँ को दृष्टिकोणले महत्त्वपूर्ण ठानिएका त्यस्ता आयोजनाहरूमा राज्यको स्रोतको दृष्टिकोणले राज्यको सामर्थ्यको सीमाभित्र रहेर हामीले स्रोत सुनिश्चितता गर्ने त्यो विधिमा जानुपर्छ। स्रोतको सीमालाई ख्याल नगरी र आयोजनाको महत्त्व र प्राथमिकतालाई चाहिँ विश्लेषण नगरिकन स्रोत सुनिश्चितता गर्दै जाने कुराले सीमित स्रोतको सही सदुपयोग हुन सक्दैन भन्ने मलाई लाग्छ। अब हामीसँग जुन पूर्वाधार निर्माणमा, भौतिक तथा मानवीय विकासमा जुन प्रकारको स्रोतको सीमा छ, त्यो सीमालाई ख्याल गर्दै हामीले चाहिँ सीमित स्रोतलाई अधिकतम प्रतिफल दिने गरिकन विनियोजन गर्नुपर्छ। त्यो प्रकारको विनियोजन कौशलता हामीले प्रदर्शित गर्नुपर्छ।
हजुर।
बजेटले जुन स्रोतको प्रबन्ध गरेको छ, वास्तवमा चाहिँ हामीले चाहिँ गत आर्थिक वर्षको राजस्वको सुरु अनुमान, संशोधित अनुमान र आर्थिक वर्षको अन्त्यमा प्रकट भएको यथार्थका बिचमा ठुलो ग्याप छ।
हजुर।
र अहिले चाहिँ कस्तो स्थिति छ त भन्दाखेरि त्यो गत आर्थिक वर्षको यथार्थ र राजस्व सङ्कलनको तुलनामा यो आर्थिक वर्षको राजस्वको लक्ष्य चाहिँ हाराहारी करिब 30% हिसाबले माथि छ। राजस्वको यो लक्ष्य पुरा गर्नु चाहिँ त्यति चानेचुने छैन। त्यसमा धेरै ठुलो मेहनत गर्नुपर्ने, आफैमा पनि त्यो एउटा हायर साइज हो, यो माथिल्लो चाहिँ भनौँ धेरै माथिल्लो चाहिँ राजस्व सङ्कलनको हिसाबले यो चाहिँ एक ढङ्गले भन्दाखेरि जुन परिस्थितिमा जसरी राजस्व सङ्कलन हुने गरेको छ त्यस दृष्टिकोणले हेर्ने भनेदेखि यो चाहिँ निकै भनौँ न माथिल्लो साइजको राजस्वको लक्ष्य छ। यो राजस्वको लक्ष्य पुरा गर्नका निम्ति हामीले धेरै ठुलो मेहनत गर्नुपर्ने मैले देख्छु, धेरै ठुलो मेहनत गर्नुपर्ने देख्छु। यसमा चाहिँ अब अन्तर्राष्ट्रिय परिस्थिति, क्षेत्रीय परिस्थिति, राष्ट्रिय परिस्थितिको पनि हामीले विवेचना गर्नुपर्ने आवश्यकता छ। हामीले विगतमा चाहिँ करका दरहरूमा गरेका परिवर्तनहरूको प्रभाव के रह्यो त्यो चिजको पनि विश्लेषण गर्नुपर्ने आवश्यकता देख्छु मैले। र सँगसँगै राजस्व प्रशासनको प्रभावकारी परिचालनमा हामी कहाँनिर चुक्यौँ, राजस्वका भनौँ न क्षेत्रमा के कस्ता लिकेजहरू, सिपेजहरू भए, चुहावटहरू भए, त्यो कुरामा ध्यान जानुपर्ने देख्छु मैले र त्यसलाई नियन्त्रण गर्ने कसरी त्यसतर्फ ध्यान जानुपर्ने मैले देख्छु। यसरी सबै खास गरी उत्पादन र चाहिँ लाई उत्प्रेरित गरेर उत्पादन, आयात, निर्यात जस्ता आर्थिक समग्र आर्थिक क्रियाकलापलाई प्रवर्धन गरेर राजस्वको लक्ष्य र चुहावटका सबै प्वालहरू टालेर, अनियमितताका सबै चाहिँ प्वालहरू टालेर वास्तवमा राजस्वको लक्ष्य पुरा गर्नुपर्ने त्यो चुनौती अहिले हाम्रा सामनेमा छ। अब त्यसपछि अर्को के छ भन्दाखेरि हामीले अहिले चाहिँ ग्लोबली नै के देखिएको छ त भन्दाखेरि अन्तर्राष्ट्रिय सहयोगको दायरा चाहिँ एक प्रकारको सङ्कुचनको स्थिति छ। हामीले अन्तर्राष्ट्रिय सहयोगलाई पनि हामीले हाम्रो प्राथमिकता, हाम्रो आवश्यकताको आधारमा चाहिँ छनौट गर्ने त्यो चाहिँ सामर्थ्य विकसित गर्नुपर्ने आवश्यकता छ। हाम्रो आवश्यकता र हाम्रो प्राथमिकताको आधारमा अन्तर्राष्ट्रिय सहयोग सङ्गठित प्राप्त गर्ने त्यो सामर्थ्यलाई हामीले बढाएर जाने र अन्तर्राष्ट्रिय सहयोगको दायरालाई पनि विस्तार गर्नुपर्ने त्यो अर्को चाहिँ चुनौतीपूर्ण व्यवहार छ। तेस्रो कुरा के छ भन्दाखेरि बजेटले जुन प्रकारको साँच्चै भन्दाखेरि अहिले अनिवार्य दायित्व साधन खर्च यो चाहिँ राजस्वले साधन खर्च धान्न हम्मे पर्ने अवस्थामा हामी आइपुगेका छौँ। त्यसका अतिरिक्त हाम्रो चाहिँ वित्तीय व्यवस्थापनको निश्चित आकारको दायित्व छ। त्यसले गर्दा हामीसँग चाहिँ यो पुँजीगत खर्चका निम्ति, भौतिक तथा मानवीय विकासका निम्ति तय गरिएका कार्यक्रमहरू, आयोजनाहरूको कार्यान्वयनका निम्ति स्रोतको प्रबन्ध गर्ने, प्रबन्ध सुनिश्चित गर्ने त्यो अर्को चुनौती छ। र स्रोतको प्रबन्ध गरिसकेपछि पनि त्यसमा चाहिँ ती आयोजनाहरूको, ती कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गर्ने कुरा अर्को चुनौती छ। यी समग्रतामा छन्। र अब यो चालु आर्थिक वर्षको बजेटमा कतिपय यस्ता चाहिँ अध्ययन नभएका वा अध्ययन गर्नुपर्ने प्रकृतिका पनि कैयौँ चिजहरू समय त्यसमा समेटिएका छन्। ती चिजहरूको तिनीहरूको चाहिँ अवस्था के हुन्छ भनेर पनि विश्लेषण गर्नुपर्ने अवस्था छ। यसरी समग्रतामा स्रोत प्रबन्धका दृष्टि, स्रोत व्यवस्थापनका दृष्टिकोणले सहयोग सङ्गठित गर्ने हिसाबले र चाहिँ कार्यक्रम र कार्ययोजनाहरू कार्यान्वयनका हिसाबले चाहिँ चुनौतीहरू छन्। र मैले खास गरी स्रोत व्यवस्थापनमा हामी चाहिँ एफिसियन्ट हुनुपर्ने आवश्यकता छ। हामीले चाहिँ राजस्व सङ्कलनको लक्ष्य भेदन गर्ने हिसाबले त्यो चाहिँ राजस्व प्रशासनलाई प्रभावकारी रूपमा परिचालन गर्नुपर्ने आवश्यकता छ। राजस्वका स्रोतहरूलाई चाहिँ भनौँ न चाहिँ ठिक ढङ्गले पहिचान गर्ने र भनौँ न करको दायरालाई विस्तार गर्ने ढङ्गले पहल गर्नुपर्ने आवश्यकता छ। र अन्तर्राष्ट्रिय सहयोग सङ्गठित गर्दै अन्तर्राष्ट्रिय सहयोगमा जुन प्रकारका समस्याहरू देखिएका छन् ती चिजहरूलाई पनि समाधान गर्दै हाम्रो चाहिँ हामीले संविधान निर्माण गरेपछि विकास समृद्धिको मुद्दालाई मुख्य मुद्दा बनाएर हामी अगाडि बढेका छौँ। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय भनौँ विकास साझेदार, हाम्रो मित्र राष्ट्रहरू, विकास साझेदार संस्थाहरूले चाहिँ दिल खोलेर सहयोग गरून् भन्ने हिसाबले हामीले चाहिँ त्यो प्रभावकारी पहल लिनुपर्ने आवश्यकता छ। र यसरी जुटेको स्रोत साधनलाई अधिकतम सदुपयोग हुने गरी हामीले चाहिँ हाम्रो खर्च गर्ने सामर्थ्यलाई पनि विकसित गर्नुपर्ने जरुरत छ। हामीले लामो समयदेखि पुँजीगत खर्च गर्न सकेनौँ भन्ने त्यो खालको गुनासो गरिआएका छौँ, गुनासो रहिआएको छ, वास्तवमा सकेका पनि छैनौँ। यसै त पुँजीगत खर्चका निम्ति त्यसको चाहिँ आकार घट्दै जाने, त्यसको त्यो अनुपात घट्दै जाने अवस्था एकातिर छ भने अर्कोतर्फ त्यसरी निर्धारण गरेको त्यो बजेट पनि प्रपरली खर्च हुन नसक्ने खालको जुन स्थिति देखा परेको छ। यसका निम्ति कानुनी प्रश्नमा, विधिगत प्रश्नमा, संरचनागत प्रश्नमा वा कार्य सम्पादनका प्रश्नमा कहाँ कहाँ समस्याहरू रहे ती चिजमा प्रवेश गरेर समाधान खोज्न र पुँजीगत खर्चको सामर्थ्य बढाएर जानुपर्ने आवश्यकता छ। यसरी चाहिँ हामीले समग्र अर्थतन्त्रलाई चलायमान बनाउँदै अगाडि बढ्नुपर्छ र चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा हामी खास गरिकन त्यो चाहिँ हाम्रो सामर्थ्यलाई, हाम्रो चाहिँ जुन स्रोतको सामर्थ्य छ त्यसलाई चाहिँ हाम्रा चाहिँ आयोजनाहरू र कार्यक्रमहरूलाई चाहिँ प्राथमिकीकरण गरेर मुख्य रूपले राष्ट्रिय महत्त्वका, राष्ट्रिय प्राथमिकताका आयोजना कार्यक्रमहरूमा फोकस गरेर जाने, बढ्ता उत्पादन बढाउन, रोजगारी सृजना गर्न र चाहिँ सक्ने र राम्रो राम्रो र छिटो प्रतिफल दिने त्यस्ता आयोजनाहरूमा चाहिँ फोकस भएर बजेट कार्यान्वयन गर्न जरुरी छ भन्ने मलाई लाग्छ। हामीले चाहिँ हाम्रो अर्थतन्त्रलाई चाहिँ यसलाई कुनै पहिलो सुधार, दोस्रो सुधार आदि इत्यादि भन्दा पनि समग्रतामा हाम्रो अर्थतन्त्रमा एउटा चाहिँ भनौँ न एउटा जङ्गी सुधारको आवश्यकता। जङ्गी सुधार भन्नाले मैले के भन्न खोजेको भने त्यसमा अलिकति यो ट्रेडिसनल ढङ्गले चाहिँ जाने होइन कि त्यसमा अलिक प्रभावकारी ढङ्गले चाहिँ त्यो चाहिँ सुधारका पहलहरूलाई प्रभावकारी बनाएर जानुपर्ने आवश्यकता छ। र यस निम्ति अब बजेटले जुन दोस्रो सुधारको कुरा गरिएको छ त्यसमा चाहिँ म धेरै टिप्पणी गर्न चाहन्न। त्यो किनभनेदेखि हिजोको अर्थमन्त्रीले चाहिँ त्यो प्रस्तुत गर्नुभएको छ, यदि पार्लियामेन्टले पास गरेको छ। तर अब हामीले चाहिँ अर्थतन्त्रका विभिन्न क्षेत्रमा जे जस्ता समस्याहरू देखिएका छन् ती समस्याहरूलाई समाधान गर्ने कोणबाट हाम्रा प्रयासहरू केन्द्रित हुन्छन्। यसलाई चाहिँ पहिलो सुधार, दोस्रो सुधार भनेर चाहिँ नामाकरण गरिने, त्यतातिर अल्झिनुभन्दा पनि अर्थतन्त्रलाई प्रभावकारी ढङ्गले सुधार गर्दै अगाडि जाने हाम्रो प्रयास हुन्छ। हामी त्यसतर्फ केन्द्रित हुन्छौँ। र यसमा मुख्य रूपले अर्थतन्त्रका विभिन्न क्षेत्रहरू जस्तो निजी क्षेत्र, सहकारी क्षेत्र र चाहिँ सार्वजनिक क्षेत्र का अलग अलग भूमिका छन्। तिनीहरूलाई आफ्नो भूमिकामा उत्कृष्ट साबित हुन सक्ने गरिकन त्यहाँ रहेका समस्यालाई समाधान गर्ने गरिकन हामीले आर्थिक सुधारका कार्यक्रमहरूलाई अगाडि लिएर जाने हो।
हजुर,
हामीले सोचेको के छ भन्दाखेरि कार्य सम्पादनको एउटा अभ्यास रहिआएको छ। यो कार्य सम्पादनको प्रणालीलाई हामी नियमित र व्यवस्थित बनाउँछौँ नै। कार्य सम्पादनमा आधारित भएर व्यक्तिको भूमिकाको मूल्याङ्कन गर्ने र व्यक्तिलाई निश्चित परिभाषित जिम्मेवारीप्रति जवाबदेही बनाउने त्यो प्रणालीले हामीले जोड दिएर जानु जरुरी छ। त्यसतर्फ हामीले ध्यान दिन्छौँ। राजस्व सङ्कलनमा जस्ता समस्याहरू देखिएका छन्, एउटा यसका पछाडि एक मात्रै कारण छैन, धेरै कारणहरू छन्। अर्थतन्त्रमा आएको शिथिलता, आर्थिक क्रियाकलापमा आएको एउटा चाहिँ सुस्तता, उत्पादन, आयात, निर्यात, उपभोग यी यावत क्षेत्रमा आएको जुन प्रकारको शिथिलता छ त्यसको एउटा प्रभाव छ। त्यसलाई अन्त्य गर्नको निम्ति हामीले उत्पादन बढाउनु पर्ने, डिमान्ड बढाउनु पर्ने, उत्पादन बढाउनु पर्ने र चाहिँ त्यसतर्फ ध्यान दिनुपर्ने एउटा आवश्यकता छ। दोस्रो कुरो के छ भन्दाखेरि हामीले अवलम्बन गरिआएका कतिपय हाम्रा चाहिँ यो राजस्व परिचालनसँग सम्बन्धित ऐन नीति नियमहरू छन्, त्यसमा पनि काहीँनिर इररहरू छन् कि काहीँनिर चाहिँ ध्यान पुग्नुपर्ने विषयमा ध्यान पुग्न सकेको छैन कि त्यसतर्फ पनि हेर्नुपर्ने आवश्यकता छ। यद्यपि हामीले करका दरहरूका सम्बन्धमा, कर निर्धारणका हाम्रा चाहिँ कानुनी प्रबन्धहरूका सन्दर्भमा एउटा निश्चित व्यवस्था छ। हामीले सधैँ हरेकचोटि भनौँ न यो गर्ने कुरा आउँदैन। आर्थिक ऐन मार्फत हामीले बजेट सार्वजनिक गर्ने क्रममा पार्लियामेन्टमा चाहिँ बजेट पार्लियामेन्टमा प्रस्तुत गर्ने क्रममा आर्थिक ऐन मार्फत हामीले चाहिँ यो चाहिँ कामहरू गर्छौँ। त्यसतर्फ पनि हामीले चाहिँ प्राप्त भएका अनुभवहरूको चाहिँ अनुभवहरूलाई सूत्रीकृत गर्ने, विश्लेषण गर्ने र के गर्नुपर्छ भनेर त्यसको पूर्व तयारी गर्नुपर्ने आवश्यकता म देख्छु। तेस्रो कुरो करको दायरा विस्तार गर्ने, कर प्रशासनलाई प्रभावकारी बनाउने, कर सङ्कलनका क्षेत्रमा जे जस्ता चाहिँ समस्याहरू देखिएका छन्, अनियमितता, ढिलासुस्ती, चुहावट जस्ता समस्याहरू देखिएका छन्, त्यसलाई चाहिँ त्यस्तो प्रवृत्तिलाई नियन्त्रण गर्ने र कर प्रशासनलाई प्रभावकारी बनाउने यो ढङ्गले चाहिँ हामी जानुपर्दछ भन्ने हाम्रो सोच हो। त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ। सार्वजनिक ऋणको दायित्वलाई हामीले चाहिँ सकेसम्म त्यसमा चाहिँ सावधानी, होसियारी बर्तिनुपर्ने आवश्यकता छ। र सार्वजनिक चाहिँ ऋणमा मुख्य गरिकन आन्तरिक ऋणको चाहिँ आकार त्यो चाहिँ असीमित बढ्न नपाओस् भन्ने कुरामा पनि हामीले नबढोस् भन्ने कुरामा पनि होसियारी अपनाउनु पर्ने आवश्यकता छ। र सरकारले भनौँ न आन्तरिक ऋण धेरै उठाउँदाखेरि मार्केटमा तरलताको अभाव, खास गरी चाहिँ निजी क्षेत्रमा प्रभाव हुने कर्जाको दायरामा एउटा चाहिँ सङ्कुचन आउन सक्ने त्यो पक्षमा पनि ध्यान दिने जरुरी छ। त्यस कारणले हामी के कुरामा बढ्ता जोड दिन्छौँ भनेदेखि यो सार्वजनिक ऋण बजेटले जुन सीमा निर्धारण गरेको छ त्यो सीमाभित्र आवश्यकता र अत्यावश्यक अवस्थामा हामीले चाहिँ त्यो सार्वजनिक ऋण परिचालन गर्ने हो। त्यो चाहिँ स्थिति हेरिकन होइन, त्यो सबै जुन सीमा निर्धारण गरेको छ त्यो सीमाभित्र परिस्थिति र आवश्यकतालाई विश्लेषण गरिकन ध्यान दिने हो। त्यसमा हाम्रो ध्यान चाहिँ आन्तरिक ऋणतर्फभन्दा पनि अन्तर्राष्ट्रिय सहयोग, वैदेशिक सहयोग र चाहिँ भनौँ सहुलियतपूर्ण कर्जा, अन्तर्राष्ट्रिय क्षेत्रबाट जुन हामीले सहुलियतपूर्ण कर्जा प्राप्त गर्ने गरेका छौँ त्यसतर्फ सार्वजनिक ऋण उठाउनु पर्दा पनि त्यसतर्फ बढ्ता फोकस गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। वित्त नीति र मौद्रिक नीति एकअर्कासँग अन्तर्सम्बन्धित हुन्छन् र वित्त नीतिको अनुकूल हुने गरी नै मौद्रिक नीति आउने हो। त्यसमा चाहिँ त्यसरी नै जानुपर्छ, त्यसमा कुनै दुविधाको कुरा भएन। अहिले खास गरिकन के भयो त भन्दाखेरि बजेट आयो, अर्थात् सरकारको वित्त नीति सार्वजनिक भयो, तर सँगसँगै मानिसहरूमा चाहिँ मौद्रिक नीति कस्तो हुन्छ, त्यसले कसरी चाहिँ के भन्दाखेरि हाम्रा समस्याहरूलाई सुन्छ, समाधान गर्छ, सम्बोधन गर्छ भन्ने जिज्ञासा पनि सँगसँगै थियो। त्यस कारणले अहिले चाहिँ मलाई लाग्छ अघि पछि भन्दा यसपटकको मौद्रिक नीति बढ्ता चर्चामा रह्यो। यो चर्चामा किन रह्यो त भन्दाखेरि मानिसहरूमा वित्त नीतिले भनौँ न सम्बोधन गर्न बाँकी रहेका विषयहरूमा पनि मौद्रिक नीतिले सम्बोधन गरिदिन्छ कि भन्ने खालको अपेक्षाहरू पनि कतिपयमा थियो र मौद्रिक नीति अलि रियलिस्टिक एप्रोचमा आउँछ कि आउँदैन भन्ने पनि मानिसहरूको अपेक्षा थियो, त्यो अनुमान थियो। त्यस स्थितिमा यो यसपटक मौद्रिक नीति बढ्ता चर्चामा रह्यो। र म के ठान्दैछु भने वित्त नीति र मौद्रिक नीति एकअर्कासँग अन्तर्सम्बन्धित छन्। वित्त नीति अनुकूल नै मौद्रिक नीति आउनुपर्छ, अहिले आएको पनि त्यसरी नै छ। र मलाई के लाग्छ भनेदेखि यसबिचमा राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको बिचको सम्बन्ध, अर्थमन्त्री र गभर्नर बिचको सम्बन्ध, वित्त नीति र मौद्रिक नीतिका बिचको सम्बन्ध, यी सम्बन्धहरू निसन्देह एउटा चाहिँ एउटा विश्वासको जगमा खडा भएको सम्बन्ध हुनुपर्छ भन्ने मलाई लाग्छ। सहयोगात्मक सम्बन्ध हुनुपर्छ, एकले अर्काका समस्या बुझेको सुनेको समाधानका निम्ति सहयोग गर्न सक्ने प्रकृतिको हुनुपर्छ भन्ने मलाई लाग्छ र अहिले भएको पनि त्यसै छ। लघुवित्त क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्नका निम्ति विभिन्न प्रयासहरू भइ नै रहेका छन्। मलाई लाग्छ त्यसमा चाहिँ त्यसको अब खास गरी त्यसलाई त्यसको कर्जा प्रवाह, कर्जा असुली का क्षेत्रमा जे जस्ता समस्याहरू देखिएका छन् ती समस्याहरूमा प्रवेश गरेर समाधान गर्ने कुरा हो। र त्यसमा अब मलाई लाग्छ धेरै हदसम्म लघुवित्त क्षेत्रका समस्याहरू चाहिँ सम्बोधन भएका वा समाधान हुने दिशातर्फ अगाडि बढेको मैले महसुस गर्छु। त्यसका निम्ति नियामक निकायहरूको पनि भूमिका प्रभावकारी बन्दै गएको छ। जहाँसम्म सहकारी क्षेत्रको समस्या छ, सहकारी क्षेत्रको समस्या यसबिचमा चाहिँ अलिकति विकराल, अलिकति जटिल, अलिकति कठिन ढङ्गले प्रकट भएको कुरा सत्य हो। कतिपयले यो सहकारी क्षेत्रमा देखिएका समस्याहरूलाई सहकारीलाई यसलाई देखाएर सहकारी आन्दोलनको औचित्यमाथि नै प्रश्न उठाएको पनि हामी पाउँछौँ। त्यो चाहिँ ठिक तरिका होइन। यो सहकारी आन्दोलनमा देखिएका समस्याले सहकारी आन्दोलनको औचित्यलाई खण्डित गर्न सक्दैन। समस्या जहाँनिर छन् त्यहाँनिर प्रवेश गरेर समाधान गर्नुपर्छ। सहकारी आन्दोलनको औचित्यमाथि यसले प्रश्न खडा गरेको होइन। सहकारी आन्दोलनमा देखिएका विकृतिहरूलाई समाधान गर्दै सहकारी आन्दोलनलाई सबल, सशक्त र प्रभावकारी बनाएर जानुपर्छ। हाम्रो अर्थतन्त्रको एउटा महत्त्वपूर्ण पिलरको रूपमा सहकारीलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र पछिल्ला खास गरिकन एउटा सहकारी आन्दोलनमा लामो समयदेखि एउटा के मान्यता रहिआएको छ भने सहकारीहरू सहकार्यमा आधारित छन्, सहकार्यमा आधारित, सहलगानीमा आधारित छन्, सहकार्यमा आधारित छन्। त्यस कारणले उनीहरू स्वनियमनका आधारमा सञ्चालित हुन्छन् भन्ने त्यो मान्यता रहिआयो। तर पछिल्लो अनुभवले के देखाएको छन्, स्वनियमन मात्रै पर्याप्त हुँदैन। सहकारी आन्दोलनमा कुनै पनि प्रकारको विकृति विसङ्गतिहरू देखा नपरोस्, समस्याहरू देखा नपरुन्, त्यसमा चाहिँ के भनेदेखि बचतकर्ताहरू भिक्टिम नहुन्, उनीहरूको हित कुण्ठित नहोस् भन्नेका निम्ति स्वनियमनका अतिरिक्त एउटा नियमनकारी प्रबन्ध, कानुनी प्रबन्ध, संरचनागत प्रबन्ध पनि आवश्यक छ भन्ने अनुभूति भएको छ। र अहिले चाहिँ खास गरी सहकारी आन्दोलनका समस्यालाई समाधान गर्ने कोणबाट विचार गर्दाखेरि नियमनका निम्ति नियमनकारी निकाय र त्यसका निम्ति कानुनी प्रबन्ध, यो अहिलेको चाहिँ समाधान हो। यो सहकारी आन्दोलनका समस्याहरूको समाधान यो हो भन्ने कोणमा छलफल केन्द्रित भइरहेको छ। मलाई लाग्छ यो सही तरिका हो। हामीले सहकारी आन्दोलनभित्र देखिएका विकृतिहरूलाई नियन्त्रण गर्न, नियमन गर्नका निम्ति एउटा नियमनकारी निकायको प्रबन्ध गर्नुपर्छ, कानुनी प्रबन्ध गर्नुपर्छ, संरचनागत प्रबन्ध गर्नुपर्छ र नियमनको प्रभावकारी प्रबन्धद्वारा कुनै अवाञ्छित समस्याहरू, विकृतिहरू प्रकट नहुन् भन्ने कुरामा हामीले होसियार हुनुपर्छ मलाई लाग्छ। सहकारी क्षेत्रमा देखिएको यो समस्या समाधान गर्नका निम्ति सरकारले शीघ्र, तीव्र, प्रभावकारी र परिणाममुखी प्रयास अगाडि बढाउँछ। हामी यसलाई कुनै विलम्ब गर्ने, कुनै ढिलाढाला गर्ने, कुनै अनदेखा गर्ने पक्षमा छैनौँ। मैले भने तीव्र र शीघ्र प्रभावकारी प्रयास हामी यस क्षेत्रमा गर्छौँ।
हजुर,
अघि पनि मैले भने एउटा नियमनको प्रभावकारी प्रबन्ध गरेर स्वच्छ, मर्यादित र साँचो अर्थको सहकार्य, साँचो अर्थको सहकारी को प्रबन्ध प्रवर्धन गर्ने काममा हामीहरू अगाडि बढ्छौँ, सरकार अगाडि बढ्छ।
पछिल्लो दिनमा तपाईँ अर्थमन्त्रीमा आउनु भएपछि, जिम्मेवारी सम्हाल्नु भएपछि सेयर बजारमा चमक देखियो। तपाईँको नाम नै, तपाईँको ब्रान्ड नै त्यस्तो बनेको जस्तो पनि बजारमा चर्चा सुनिन्छ। यो स्वाभाविक हो कि अब यसलाई अब कसरी हामीले आम मानिसले कसरी बुझ्ने?
सबभन्दा पहिला त हाम्रो सम्माननीय प्रधानमन्त्रीले सदन समक्ष बोल्ने क्रममा र सार्वजनिक रूपमा पनि धेरै महत्त्वपूर्ण अभिव्यक्ति दिनुभएको छ कि सेयर बजारका सन्दर्भमा महत्त्वपूर्ण स्टेटमेन्ट दिनुभएको छ।
हजुर।
सेयर बजारमा अहिले चाहिँ जुन प्रकारको उत्साहको स्थिति देखिएको छ, यसका पछाडि सबैभन्दा पहिला सरकारको नीति, सरकारको दृष्टिकोण, सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ महत्त्वपूर्ण सम्बोधन, अभिव्यक्तिहरू त्यसका निम्ति जिम्मेवार छन् भन्ने म ठान्छु।
हजुर।
यो चाहिँ भनौँ न एक प्रकारको यो उत्साहको पछाडि मुख्य कारण यो हो। अब सम्माननीय प्रधानमन्त्रीज्यूको टिमको एउटा मेम्बरको नाताले, अर्थ मन्त्रालय सम्हालेको जिम्मेवारीको नाताले कदाचित मेरो नाम पनि जोडिनु, त्यसलाई मैले अन्यथा भन्न मिलेन। तर मुख्य रूपमा सरकारको नीति र प्रधानमन्त्रीज्यूको चाहिँ अपिल, सम्बोधन यसका निम्ति यो मुख्य रूपले जिम्मेवार छ।
हजुर।
र यो के चिज पनि हो भनेदेखि यो सरकारप्रतिको आम लगानीकर्ताहरूको भरोसा पनि हो। यो सरकारलाई हामी अब पत्याउन सक्छौँ, विश्वास गर्न सक्छौँ, भरोसा गर्न सक्छौँ। यसले कुनै पनि अपरिपक्व, प्रिमेच्योर्ड स्टेप लिँदैन भन्ने त्यो बुझाइ चाहिँ आम लगानीकर्ताहरूमा रहेको छ। स्वाभाविकले हामीले चाहिँ यो चाहिँ के भन्ने गरेका छौँ त भन्दाखेरि यो पुँजी बजारलाई हामी चाहिँ अर्थतन्त्रको ऐना भन्ने गरेका छौँ। र यसले चाहिँ एउटा कुराको सङ्केत के गरेको छ त भन्दाखेरि यो सरकार भरोसा गर्न लायक छ, भरोसा गर्न सकिने प्रकृतिको सरकार छ। यो सरकारलाई भरोसा गरेर हामी अगाडि बढ्न सक्छौँ। यसले नीतिगत स्थायित्व, त्यसपछि चाहिँ राजनीतिक स्थायित्व को सुनिश्चितता गर्दै मुलुकलाई अगाडि लिएर जान्छ भन्ने त्यो विश्वास चाहिँ आम लगानीकर्ताहरूमा भएको कारणले गर्दा यो स्थिति सिर्जना भएको हो। म फेरि पनि के भन्न चाहन्छु भने तमाम लगानीकर्ताहरूलाई हामी सरकार चाहिँ यो पुँजी बजारलाई अनुशासित, मर्यादित, पारदर्शी ढङ्गले अगाडि बढाउन चाहन्छ र कुनै पनि लगानीकर्ताहरू भिक्टिम नहुनुहोस्, लगानीकर्ताहरूको लगानी नडुबोस् भन्ने कुरामा चाहिँ सरकारको होसियारी छ। नियामक निकायलाई म आफैले पनि मन्त्रीका हैसियतमा त्यस ढङ्गले निर्देशित गरेको छु। कुनै पनि प्रकारको इनसाइडर ट्रेडिङ नहोस्, कुनै पनि प्रकारका चाहिँ के भनेदेखि अनियमितताका कुराहरू नहुन्, कोही पनि लगानीकर्ताहरू भिक्टिम नहुनुहोस्। त्यस हिसाबले चाहिँ यो परिपक्व ढङ्गले यो चाहिँ सेयर मार्केटलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ सरकारको दृष्टिकोण छ, मान्यता छ।